तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा छिमेकी राष्ट्र भारतसँग सीमा विवादकै कारण बिग्रिएको सम्बन्ध सुधार हुन थालेको छ। भारतले अतिक्रमण गरेको नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नेपाल सरकारले नयाँ नक्सामा पारित गरिसकेपछि भारत रुष्ट बनेको थियो। दर्शकबिन, त्यसैगरी भारतको 74औं स्वतन्त्रता दिवसका क्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेपछि काठमाडौँ स्थित भारतीय राजदूतले सक्रियता बढाएका छन्। 2076 कार्तिकमा नेपाली भूमि समेटेर भारतले नक्सा जारी गरेपछि बिग्रिएको सम्बन्ध सुधार्ने प्रयास स्वरूप भारतीय राजदूतले विशेष गरी सत्तारूढ दलका नेताहरूसँगको भेटघाटलाई तीव्र बनाएका हुन्। भारतीय राजदूत विनय मोहन क्वात्राले राजनीतिक भेटघाटलाई बढाउने क्रममा सत्तारूढ दलका शीर्ष नेताहरूलाई उनकै निवाससम्म पुगेर छलफल गरेका छन्। अगस्त 15मा प्रधानमन्त्री ओली र मोदी बीच टेलिफोन संवाद भएपछि राजदूतले सम्बन्ध सुधार्ने प्रयास स्वरूप भेटघाट अघि बढाएका हुन्। यस बीचमा उनले सत्तारूढ नेकपाका दुई शीर्ष नेताहरूलाई भेटेको खुलेको छ। उनले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटारमै पुगेर भेटघाट गरेका थिए। नेकपाभित्र देखिएको विवाद समाधानको दिशामा गइरहेको अवस्थामा भारतीय राजदूतले राजनीतिक सक्रियता बढाएका हुन्। ओलीले गत बुधबार नेकपाको विवाद 5 दिनभित्र मिल्ने दिशामा अघि बढ्ने बताएका थिए। त्यस्तै अध्यक्ष दाहालले पनि नेकपाको विवाद अबको साता दिनमा किनारा लाग्ने बताएका छन्। भारतीय राजदूत क्वात्राले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई उनको निवास कोटेश्वरमा पुगेर भेटेका थिए। दुवै नेताको सचिवालयले राजदूत क्वात्रासँग दुई देशबीचको सम्बन्ध तथा समसामयिक राजनीतिक मुद्दा र सीमा विवाद पनि कुराकानी भएको बताएका छन्। भेटका क्रममा राजदूत क्वात्राले सीमा विवाद दुई देशको उच्च तहबाट हल गर्नुपर्ने बताएको स्रोतको दावी छ। सीमा विवाद हलका लागि हाल परराष्ट्र सचिव स्तरीय वार्ता संयन्त्र पनि छ, तर नेपालको कर्मचारीको तहबाट नभई राजनीतिक तहमै सीमा विवाद समाधानका लागि संवाद आवश्यकता रहेको बताउँदै आएको छ। तर भारतले नेपालले पटक पटक गरेको वार्ता प्रस्तावलाई नकार्दै आएको छ। यसअघि 15 अगस्तको संवाद भारतले अतिक्रमण गरेको भूभाग समेटेर नेपालले नयाँ नक्सा निकालेकै यताको पहिलो वार्ता हो। त्यस क्रममा प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तयार रहेको बताएका थिए। मोदी ओली संवादमा कोभिड-19 विरुद्ध भइरहेका पछिल्लो प्रयासबारे छलफलका साथै मिलेर काम गर्ने समझदारी भएको थियो। दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका द्विपक्षीय मुद्दामा संवाद जारी राख्ने सहमति भएको थियो। यसअघि गत साउनमा भारतीय राजदूत क्वात्रा नेकपाका नेता रघुवीर महासेठको जन्मदिनको पार्टीमा सहभागी हुन भैँसीपाटी पुगेका थिए। महासेठ उपाध्यक्ष वामदेव गौतम निकट मानिन्छन्। उपाध्यक्ष गौतमले 6 बुँदे प्रस्तावसहित आफूलाई ओलीको पक्षमा उभ्याएपछि राजदूत क्वात्रा महासेठको जन्मदिनमा पुग्नुलाई पनि अर्थपूर्ण मानिएको थियो। दर्शकबिन, त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद समाधान कार्यदलले बुझाएको प्रतिवेदनमाथि प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल जारी रहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघिबाट छलफल सुरु भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले कार्यदल गठन गरेका थिए। कार्यदलले एक साता छलफलपछि 17 पृष्ठ लामो सुझाव प्रतिवेदन शनिबार बुझाइसकेको छ। त्यही प्रतिवेदनमाथि छलफल गर्न ओली दाहाल जुटेका हुन्। त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधान कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएपछि विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। विशेषतः पार्टीभित्रको शक्ति सङ्घर्षपछि ओली दाहाल भूमिकाबारे चर्चा परिचर्चा भइरहेको छ। प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको शक्ति सङ्घर्षकै कारणले पार्टी आन्तरिक कलहमा फसेको कारणले ओली दाहालको कार्य अधिकार बारे चर्चा सुरु भएको हो। यद्यपि नेता नेपालले उठाउँदै आएको एक व्यक्ति एक पदको एजेन्डा प्रतिवेदनमा नअटाएपछि उनी रुष्ट बनेका छन्। पार्टीभित्रको शक्ति सङ्घर्षका क्रममा नेता नेपालले अध्यक्ष दाहाललाई सघाइरहेका थिए। अध्यक्ष दलले निर्माण गरेको कार्यदलले ओलीले प्रतिनिधि सभाको यो कार्यकालभर प्रधानमन्त्रीको जिम्मेवारीमा सम्हालेर सरकारको काममा केन्द्रित हुने उल्लेख छ। यता अध्यक्ष दाहाललाई कार्यकारी अधिकार सहित मूलत पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुनुपर्ने सुझाव दिएको छ। विशेषतः पार्टीभित्रको विवादका मुख्य जड नै प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीचको कार्य विभाजनले स्पष्टता नपाउँदा भएको देखिन्छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकतापछि ओली र दाहाल सहमति भएको छ। दुवैजना अध्यक्ष रहने तर ओली पहिलो वरीयताको अध्यक्षमा राजी भएका छन्। 5 वर्षे कार्यकालमा ओली दाहालले आलो पालो सरकार सञ्चालन गर्ने सम्मको समझदारी बनेको छ। तर 2076 मङ्सिर 4 गतेको पुनः ओली दाहालको सहमति फेरिएको थियो। अध्यक्ष दाहालले ओलीलाई प्रतिनिधि सभाको यो कार्यकालभरि सरकार सञ्चालन गर्न दिने सहमत भएका थिए। आलो पालो सहमतिबाट ब्याक भएका छन्। अध्यक्ष दाहाललाई पनि कार्यकारी अध्यक्ष अधिकारसहितको अध्यक्ष दिन ओली सहमत भएका छन्। तर ओलीले सहमति कार्यान्वयन तयार भएनन्। पार्टीभित्र पनि उनी हाबी भइरहे। कार्यकारी अधिकार पाएको केही समयसम्म अध्यक्ष दाहालले सक्रियता जनाए पनि मङ्सिर 4 मा सहमति भएपछि प्रधानमन्त्री ओली मङ्सिर 10 मा अस्पताल भर्ना भएका थिए। ओली अस्पताल भर्ना भएपछि कार्यकारी अधिकार पाएका दाहालले पहिलो पटक मङ्सिर 10 गतेको सचिवालय बैठकको अध्यक्षता गरेर सञ्चालन गरेका थिए। त्यति मात्रै नभएर पुस 13 गतेको सचिवालय बैठकमा ओली दाहालको कुर्सी समेत समान स्थानमा राखिएको थियो। दाहाललाई कार्यकारी अधिकार दिए पनि ओलीले पार्टीभित्र हस्तक्षेप नरोकिएको भन्दै अध्यक्ष दाहाल रुष्ट बनेका थिए। आलो पालो सहमतिबाट पछि हटेर पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी सम्हालेका दाहाल र ओलीबीच प्रतिनिधि सभाको सभामुख चयनको विषयदेखि वारपारको अवस्था सिर्जना भएको थियो। लामो द्वन्द्वपछि अध्यक्ष दाहाल निकट अग्निप्रसाद सापकोटा सभामुख बनेका थिए।